नेपाल कम्युनिस्ट पार्टी राजनीतिक रूपमा विभाजित भइसके पनि वैधानिक रूपमा एक छ। निर्वाचन आयोगका केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष रहेको नेपाल कम्युनिस्ट पार्टी दर्ता छ, जसको महासचिव विष्णु पौडेल छन्। केन्द्रीय कमिटीमा 441 छन्। राजनीतिक रूपमा विभाजित भए पनि ओली र प्रचण्ड माधव पक्षले वैधानिकताको दावी गर्दै आएका छन्। निर्वाचन आयोगले यसबारेमा अझै निर्णय दिइसकेको छैन। आयोगको निर्णय नआउँदासम्म नेकपा वैधानिक रूपमा ओली र प्रचण्ड अध्यक्ष रहेको नै वैधानिक मानिनेछ। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमपछि दुई समूह विभाजित भएको नेकपा विघटन विरुद्ध सर्वोच्च अदालतको फैसला आएपछि के होला यो प्रश्न तेर्साएको छ। विजय ठानेर प्रचण्ड र नेपालले लड्डु खाइसकेका छन्। उनीहरूले नेकपाको ओली समूहमा गएकालाई फर्काउन आह्वान समेत गरिसकेका छन्। प्रचण्ड र माधव नेपालले पार्टी पुनः एकीकरणका लागि प्रस्ताव अगाडि सार्ने भएका छन्, तर ओली सकेसम्म सूर्य चिन्ह र झण्डा आफैतिर पार्न सक्रिय छन्। यो अवस्था नभएमा ओलीले प्रचण्ड र नेपाल समूहसँग मिल्न आत्मआलोचनासहित आत्मसमर्पण गर्ने वा पार्टी फुटाउने बाहेकको विकल्प रहने छैन। ओलीले अहिलेको अवस्थालाई केलाउँदा आत्मसमर्पण गर्ने कुनै सङ्केत गरेका छैनन्। बुधबार माटोको विद्युतीय नक्साङ्कनको उद्घाटन गर्दा उनले अन्तिम समयसम्म लड्ने बताए। आफूलाई सूर्य चिन्ह तुलना गर्दै सूर्य उदाउँदा पनि रातो र अस्ताउँदा पनि रातो भने। ओलीले सांसदको सामना गर्ने सल्लाहकार सूर्य थापासँग स्पष्ट पारेका छन्। नेकपा फुटाउन ओलीले अध्यादेश ल्याउन सक्ने ठाउँ अझै बाँकी छ। उनले राजनैतिक दल सम्बन्धी ऐन संशोधनका लागि अध्यादेश ल्याउँदा हाल रहेको एकीकरणको 5 वर्षसम्म पार्टी फुटाउन नपाउने, केन्द्रीय समिति र संसदीय दल दुवैमा 40-40% अनिवार्य हुनुपर्ने प्रस्ताव परिवर्तन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यस्तो अवस्थामा मात्र नेकपा फुटाउन सकिने कानुनी व्यवस्था रहन्छ, तर अध्यादेश नल्याउन उनलाई आफ्नै समूहबाट दबाब हुन सक्छ। राजनीतिमा निकै जोखिम मोल्दै अगाडि बढिरहेका ओलीले अहिलेको कदम असफल भएपछि पनि हार मानेका छैनन्। उनले अन्तिम समयसम्म हार नमान्ने सन्देश दिइसकेका छन्। यसकारण पनि ओलीले हार मान्ने भन्दा निरन्तर सङ्घर्ष गर्ने पक्षमा देखिन्छन्। प्रचण्ड र माधव नेपालले लड्डु खुवाएकोमा समेत ओलीले व्यङ्ग्य गरेका छन्। भाइहरूले लड्डु खाएछन्, के पाउँछन् हेर्छु भने। यसबाट पनि ओली र प्रचण्ड नेपाललाई प्रधानमन्त्री बन्नबाट रोक्ने दिशामै देखिन्छन्। उनी कि त पार्टी आफ्नो नेतृत्वमा ल्याउन सङ्घर्षरत छन्, अन्यथा पार्टीलाई वैधानिक रूपमा फुटाएर पनि अगाडि बढ्न खोजिरहेका छन्। फेरि ओलीलाई अर्को दुर्घटनाबाट रोक्न उनी पक्षधरका केही नेताहरू निरन्तर सङ्घर्षरत भइरहेका छन्। अन्तत नेकपा वैधानिक रूपमा फुट्ला कि जुट्ला त्यो भने हेर्न बाँकी नै रहेको छ। आजलाई यति नै। अर्को हप्ता पनि यस्तै एउटा विषयवस्तुको साथमा उपस्थित हुने बाचासँगै सम्पूर्ण युनिटसँगै मलाई पनि बिदा दिनुहोस्।